साह्रै माया गर्नुहुँदो रहेछ श्रीमतीलाई।
माया त बुढीलाई गर्ने त हो नि, अरू कसलाई गर्ने हो र? त्यही मायाले गर्दा यहाँसम्म पुग्यो।
अर्का बुढी त माया गर्नुहुन्न नि,
त्यस्तो माया गर्ने भए त यहाँ त बर्बाद छ त, भट्ट जेलमै हालिदिन्छन् नि।
हालिदिन्छन् है।
ए मजाले।
अब माया गर्छु मन पराउँछु भनेर उहाँले भने कि तपाईँले भने?
त्यो त मैले भने सुरुमा।
अनि प्रमिलाले के भन्नुभयो? प्रमिला भर्खर भर्खर लभ पर्दाखेरि त रातभरि निद्रा नलाग्ने हुन्छ अरे नि हो। कस्तो भयो तपाईँलाई?
खै त्यस्तो पनि पहिला पहिला त उहाँले चाहिँ मन पराउनु भएर मैले चाहिँ अब त्यस्तो फोन त गर्थेँ तर त्यस्तो चाहिँ लगेको थिएन। अब 4-5 महिना 6-7 महिनापछि अनि पछि पछितिर अलिक माया लाग्न लाग्यो। पहिला 3 वर्ष चाहिँ
माया लाग्न लाग्यो।
ओ त्यो लगभग त्यति नै।
भयो होला। म चाहिँ 8 पढ्दाखेरि हो, उहाँ चाहिँ 6 क्लास पढ्नु भएको थियो है।
त्यस्तै।
6 पढ्दाखेरि हामी बराबरै हो।
जेठो को हो त? अनि किन 6 क्लासमा पढ्नुभयो उहाँले?
जेठो त
तपाईँले 8 क्लासमा त 2 क्लासको डिफ्रेन्ट रहेछ त।
खै
गाउँमा के के काम गर्नुहुन्थ्यो उहाँले?
गर्नुहुन्थ्यो उहाँ काम सबै हो, खाना पकाउने, भाँडा धुने, अनि त्यो धान कोड्ने, जोत्ने
जोत्नुहुन्थ्यो कि जोत्नु?
खेतमा जोत्थेँ मैले।
कामतिर कामभरि सबैले हामीले आइमाईले गर्ने काम चाहिँ सबै गर्नुहुन्थ्यो,
म
आइमाईले गर्ने काम गर्नुहुन्थ्यो उहाँले?
सबै होइन तर सबै काम गर्नुहुन्थ्यो।
आइमाई त होइन नि। त्यत्रो 3-3 वर्षसम्म तपाईँहरूको लभ पर्दाखेरि घरकाले थाहा पाएनन् भने?
एकचोटि चाहिँ 2.5 वर्ष हुँदाखेरि अलिक चाहिँ शङ्का चाहिँ लागेको थियो, शङ्का भएको थियो।
शङ्का भयो कि अब यस्तो हो।
अनि शङ्का भएको 2-3 महिनासम्म मैले चाहिँ फोन गर्नै छोडेँ। अब घरले रिसाउनु भयो अनि यता फोन गरेको थिएन। अब 2-3 महिनापछि चाहिँ उहाँले कहाँ बजारबाट आउँदाखेरि हो कहाँबाट आउँदाखेरि बिच बाटोमा भेटाउनु भयो अनि मेरो मोबाइल लगेर उहाँले नम्बर लानुभएको थियो। अनि उहाँ पछि त कन्टिन्यू फोन भइहाल्यो।
आज हामी त्यही अन्तर्जातीय जोडी जसले अन्तर्जातीय जोडीको अन्तर्जातीय विवाह गरेकै कारण गाउँबाट निस्किएर काठमाडौँ जस्तो ठाउँमा आएर बस्नु परेको थियो, तिनै जोडीसँग आज भने रमाइलो कुराकानी गर्नेछौँ। होला पीडा, भगाई, दुःख, कष्ट सबैका जिन्दगीमा हुन्छन्, ती कुराहरू भन्दा पनि अलिक फरक रमाइलो कुराकानी चाहिँ पक्कै पनि गर्नेछौँ। साथ रहेर कुराकानी हेरिदिनु होला भन्दै मन जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद तपाईँलाई नि, एकदम सन्चै छु
सन्चै हुनुहुन्छ नि? नाम फेरि पनि भनौँ,
एकदमै। मेरो दिपक लोहार।
मेरो प्रमिला बोहरा।
बोहरा। आ त चट्ट कानमा झुम्का नि लाएर आउनुभएछ त, कसले किनिदियो
झुम्का त अब मैले किनिदिया हो झुम्का।
हो?
हजुर।
कहिले किनिदिनु भयो त नि? कहिले बनाइदिनु भयो?
ए भर्खरै अस्ति नै हो।
साह्रै माया गर्नुहुँदो रहेछ श्रीमतीलाई।
माया त बुढीलाई गर्ने त हो नि, अरू कसलाई गर्ने हो र? त्यही मायाले गर्दा यहाँसम्म पुग्यो।
अर्का बुढी त माया गर्नुहुन्न नि,
त्यस्तो माया गर्ने भए त यहाँ त बर्बाद छ त, भट्ट जेलमै हालिदिन्छन् नि।
हालिदिन्छन् है।
ए मजाले।
अब दिपकजी, अब टक्क कुराकानी गरिहालौँ।
हजुर
तपाईँको यो अन्तर्जातीय जोडी साह्रै रमाइलो पनि छ, मेहनती पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ। मजाले अब गाउँदेखि केही नलिकन एक सरो कपडामा काठमाडौँ आउनुभयो होइन?
हजुर
आएर यहाँ मजा मनज्ञ पैसा पनि कमाउनु भएको छ, जग्गा जमिन पनि जोडिसक्नु भएको छ, अब घर पनि बनाउनेवाला हुनुहुन्छ। अब ती कुरा त पछि गर्दै गरौँला, तर यो लभ स्टोरीतिर जाऊँ होइन?
हजुर।
यो प्रेम कसरी बस्न पुग्यो प्रमिलासँग? तपाईँले मन पराएको कि प्रेम प्रमिलाले तपाईँले मन पराएको पहिला?
अब सुरुमा त केटा पक्षबाट नै हुन्छ। अब हाम्रो के भयो भन्दा एउटै स्कुल, फेरि गाउँ पनि हाम्रो एउटै नै हो सँगै। अनि दिउँसो अब मेलापात, अब कहिलेकाहीँ बिदाको शनिबारको बेला मेलापात गइन्थ्यो। बाख्राहरू थियो कि हाम्रो उसको नि बाख्रा थियो, बाख्रा चाहिँ गइन्थ्यो।
तपाईँको थियो कि बाख्रा उहाँको थियो?
दुइटैको थियो, हामी दुइटैको थियो।
तपाईँको चाहिँ के थियो?
मेरो पनि बाख्रा नै थियो।
ए
अनि फेरि अब त्यहाँ पनि जाने, फेरि स्कुल पनि सँगै, अब गाउँ पनि सँगै, त्यही तरिकाले त्यसरी नै माया बस्यो सर।
एक दिन दुई दिन गर्दा गर्दै माया प्रेम बस्यो।
एकदमै।
माया गर्छु मन पराउँछु भनेर उहाँले भने कि तपाईँले भने?
त्यो त मैले भने सुरुमा।
अनि प्रमिलाले के भन्नुभयो? प्रमिला
मैले त केही भनिनँ, पहिला पहिला चाहिँ नाइ भने हो। 2-3 दिनसम्म फोन पनि गरेको थिएन। अनि पछि पछितिर उहाँले आफै फोन गर्नुभयो, त्यही भएर फोन गरे।
फोनै फोनबाट लप पर्यो के
एकदमै। फेरि
भेट पनि हुन्थ्यो तर दिउँसो चाहिँ भेट हुन्थ्यो।
भनेर?
अब दिउँसो त्यस्तो बोल्ने त्यस्तो चाहिँ हुँदैन थियो। अनि बेलुका कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो।
बेलुका चाहिँ बिहान चाहिँ के अरे दिउँसो चाहिँ किन बोल्नु भएन, राति चाहिँ किन बोल्नु भयो?
मान्छेहरू धेरै हुन्छन् नि त अब गाउँघरतिर। अब यहाँको जस्तो अब यहाँ त कसले कसैको मतलब गर्दैन। उहाँ त अब हाम्रो सबै चिनजानको हुने भयो, यो के गरेर कहाँ गर्दैछ, नभएकै कुरा त फेरि गाउँघरतिर भयो भन्छन्।
फेरि अब ऊ छोरी अब उनी चाहिँ उब्लो थर्किए, म तल्लो थर्को, मान्छेले यहाँ त्यत्तिकै त कति गर्छन् होइन, डर भयो त्यसको।
थर्की एकदमै। अब त्यो डरले, त्यो एकदमै त्यो डरले गर्दा पनि अलि अब त्यो बोल्न अलि असहज नै भएको कारणले गर्दा अनि बेलुका चाहिँ कल गर्ने मोबाइलमा, मोबाइल पनि थियो नि त।
अलिअलि ठ्याक्क ट्रिप लाएर कुरा गरिन्थ्यो कि यत्तिकै अलिअलि सर्ने चलन थियो होला नि?
अलिअलि अब कुरा फोनबाट नै हुन्थ्यो। अनि ट्याक्कै भेट चाहिँ अब कहिलेकाहीँ त बिहान नै हुन्थ्यो, किन भन्दा हामी मेलापाट भन्दाखेरि।
होइन, मैले भन्न खोजेको कुरा अब छोरी मान्छेसँग अब हिम्मत हुँदैन नि त त्यति कुराकानी गर्न त।
हजुर
अनि यसो सोलमारी सोलमारी चढाएर अलिकति रङ्गिला भएर
मैले खासै सुपारी चाहिँ खाँदैन थिएँ, अहिले पनि मैले खान्न त्यस्तो, धुम्रपान केही पनि गर्दैन मैले, केही पनि होइन, त्यो अहिले पनि छैन, म त्यस्तो गर्दैन थिएँ, केही गर्दैन म, त्यस्तो पक्षमा चाहिँ छैन।
मदिरा पान मद्यपान के गर्नुहुन्न? त्यो पान भन्ने कुरा के गर्नुहुन्न?
जस यत्तिकै नै कुरा हुन्थ्यो सुरु सुरुमा, अब त्यही त हो नि, केही बहाना बनाउने त्यो तरिकाले कुरा हुन्थ्यो, त्यसरी खाएर त्यसरी
बहाना के बहाना बनाउनुहुन्थ्यो?
त्यो बहाना त अब के छ कस्तो छ भन्दा भन्दै अब त्यही त हो नि।
प्रेम कति वर्ष चल्यो तपाईँ दुईजनाको?
प्रेम त हाम्रो लगभग 3-4 साल जस्तो, 3 साल जस्तो, 3 साल जति चाहिँ भयो होला कि चारै त भएन, 3
3-4 सालसम्म कसैले थाहा पाएनन्? 3 साल भनेको 2 वर्ष 3 वर्ष?
3 वर्ष चाहिँ भयो होला।
हो त्यो लगभग त्यति नै
म चाहिँ 8 पढ्दाखेरि हो, उहाँ चाहिँ 6 क्लास पढ्नु भएको थियो है।
हो। त्यस्तो
6 पढ्दाखेरि हामी बराबरै हो
जेठो को हो त?
जेठो त
अनि किन 6 क्लासमा पढ्नुभयो उहाँले? तपाईँले 8 क्लासमा त 2 क्लासको डिफ्रेन्ट रहेछ त,
खै।
खै अब हो,
2 ब्याच तलको रहेछ नि। तपाईँले सिनियरसँग विवाह गर्नुपर्ने, तपाईँले त जुनियरसँग विवाह गर्नुभएछ।
त्यो क्लासमा जुनियर र उमेर त एउटै हो नि त फेरि।
उमेर एउटै हो, क्लास चाहिँ अलि उहाँ तलै हुनुहुन्थ्यो, अनि म 2 क्लास माथि नै।
भोलि बिहान म अब कति पढ्दा पढ्दै उहाँले भगाउनु भयो तपाईँलाई?
मैले चाहिँ एसी दिइसकेको।
उहाँले चाहिँ एसी पनि गर्नु भएन छ।
म चाहिँ होइन, मैले पछि दिएँ, म पछि लकडाउनको बेला लकडाउन पास भएँ।
उहाँले गर्नुभएको थिएन
लकडाउन पास हुनुभयो, लकडाउनमा त परीक्षा नदिएर पास हुनुभयो नि त।
म फेरि क्वालिटी नै पुगेको थिएँ दिनुको लागि, भोलि पास भएँ, त्यो लगले साथ दियो,
झाउ चाहिँ नदिएर पास हुनुभयो नि।
पास भएँ। हजुर ठ्याक्कै म या एकदम साथ दियो।
लकले त तपाईँले धेरै कुराले साथ दियो नि, प्रमिलाले साथ दियो नि होइन?
प्रमिला आएदेखि एकदम शुभ भयो।
शुभ भयो।
भयो नि। अब स्कुल खासै अब यता अलिअलि अनलाइन हेरेको थिएँ, गेस्ट पेपर पढ्थेँ, हेर्थेँ। अनि भोलि इक्जाम छ भन्ने आएको दिन ठ्याक्कै हामी गयौँ, त्यो अब प्रवेश पत्र दिन्छ नि त, त्यो ल्याउनु बित्तिकै भोलिदेखि चाहिँ लकडाउन भयो भनेर त्यहाँदेखि तात्काल म एक दिन पनि नबसेर मार्तडी आएँ। म कलङ्की म ठ्याक्कै ल धनगढी त्यहाँ पुग्नु बित्तिकै लकडाउन भइसकेको थियो। हामी इन्डियन बसमा आएको कि, त्यहाँको बस आउनु दिएको थिएन। अनि म कलङ्कीबाट यहाँ हिँडेर आएको थिएँ कि लकडाउनको बेला, सुरुको लकडाउनमा, त्यतिखेर म लकडाउन पास भएँ।
प्रमिला भर्खर भर्खर लभ पर्दाखेरि त रातभरि निद्रा नलाग्ने हुन्छ अरे नि हो? कस्तो भयो तपाईँलाई?
खै त्यस्तो पनि। पहिला पहिला त उहाँले चाहिँ मन पराउनु भएर मैले चाहिँ अब त्यस्तो फोन त गर्थेँ, तर त्यस्तो चाहिँ लगेको थिएन। अब 4-5 महिना 6-7 महिनापछि अनि पछि पछितिर अलि माया लाग्न लाग्यो।
माया लाग्न लाग्यो।
पहिलातिर फोन चाहिँ गर्थ्यौँ, अब त्यस्तो उमा फोन गरेकै थिएन।
अब ठ्याक्कै भन्नु पर्दाखेरि विश्वकर्माको छोराले क्षेत्रीको छोरीले मन पराइदियो, के कुरामा मन पराइदियो? तपाईँले के कुरा मन पराउनु भयो उहाँलाई, ल भन्नुहोस् त।
मैले त सबैतिर मन पराएको पहिला, उहाँको इमान्दारिता, सबैतिर काम। उहाँ 3-4 वर्षसम्म लभ गरेर उहाँ हेरेर नै आएको
गाउँमा के के काम गर्नुहुन्थ्यो उहाँले?
गर्नुहुन्थ्यो। उहाँ काम सबै हो, खाना पकाउने, भाँडा धुने, अनि त्यो धान कोर्ने, जोत्ने
जोत्नुहुन्थ्यो कि जोत्नुहुन्थ्यो?
खेतमा पनि जोत्थेँ मैले।
कामतिर कामभरि सबैले हामीले आइमाईले गर्ने काम चाहिँ सबै गर्नुहुन्थ्यो,
म
आइमाईले गर्ने काम गर्नुहुन्थ्यो उहाँले?
सबै गर्नु
आइमाई त होइन नि।
होइन,
होइन, तर सबै काम गर्नुहुन्थ्यो।
म घरको जेठो छोरा भएँ। मेरो अब खासै दिदी पनि नभएको कारणले गर्दा मेरो घरमा वस्तु पनि पाल्ने जेठो छोरा भएको कारणले गर्दा मेरो जिम्मेवारी अलि बेसी। उहिलेदेखि नै म एकदमै काम गर्ने मान्छे के घरको। अब सानैमा बल्द जोत्ने, उतिखेर बुवा पनि विदेश जानुभएको थियो। सानैदेखि नै म त्यस्तो कामप्रति एकदम इमान्दारितापूर्वक गर्ने र त्यस्तो खेल्न जाने यताउता दायाँ बायाँ नभएको कारणले गर्दा
त्यत्रो 3-3 वर्षसम्म तपाईँहरूको लभ पर्दाखेरि घरकाले थाहा पाएनन् भने?
एकचोटि चाहिँ 2.5 वर्ष हुँदाखेरि अलिक चाहिँ शङ्का चाहिँ लागेको थियो, शङ्का भएको थियो।
शङ्का भयो कि अब यस्तो हो।
अनि शङ्का भएको 2-3 महिनासम्म मैले त फोन गर्नै छोडेँ। अब घरले रिसाउनु भयो अनि यताउता अब यस्तो उस्तो भन्नुभएको थियो। अनि मैले फोन गर्नै छोडेँ हो। सिम पनि मोबाइल सानो थियो, सिम पनि अर्को हालेर 2-3 महिनासम्म फोनै गरेको थिएन। अनि पछि चाहिँ उहाँले भेटाउनु भयो, अनि फेरि नम्बर लिएर फेरि अनि अझ फेरि फोन गर्न लाग्दाखेरि
जसरी भए पनि तपाईँलाई आफ्नो धडियामा पार्ने नै विचार रहेछ उहाँको, होइन?
हो त्यस्तै थियो।
अनि त्यत्रो 2-3 वर्ष लभ पर्यो, घरकाले थाहा पाए, त्यसपछि तपाईँ डिस्कनेक्ट हुनुभयो, कुराकानी गर्नु भएन।
अब त्यो त
त्यसपछि फेरि अब हुन्छ नि त, अब त्यति ग्याप हुँदाखेरि के गर्दै होला, खाना खायो कि खाएन होला, सुत्यो कि सुतेन होला भन्ने खालको चिन्ता लागेन तपाईँलाई?
त्यस्तो त लाग्थ्यो, तर अब फोन चाहिँ गरेको थिएन। अब फोन नगरौँ, अब
साह्रै तडपेर बस्नुभयो होला नि त्यो समयमा त।
गाउँ समाज यस्तै गर्छ भन्ने भयो। अब फोन गरेको थिएन। अब 2-3 महिनापछि चाहिँ उहाँले कहाँ बजारबाट आउँदाखेरि हो कहाँबाट आउँदाखेरि बिच बाटोमा भेटाउनु भयो। अनि मेरो मोबाइल लगेर उहाँले नम्बर लानुभएको थियो। अनि उहाँ पछि त कन्टिन्यू फोन भइहाल्यो।
त्यो 2-3 महिना त तपाईँ तडपेर बस्नुभयो कि बस्नु भएन?
त्यति बेलाको समयमा
ए उहाँ
कि तपाईँले अर्कै खोजिसक्नु भएको थियो, अर्कै गुण लाउनु लाग्नु भएको थियो?
तडप्यो नि। अब छैन छैन, म त्यस्तो होइन, त्यस्तो भएको भए हाम्रो त्यस्तो इन्टरकास्ट नै नहुन्थ्यो होला कि।
त रुनुहुन्थ्यो नि धरधरी।
पहिलो लभ भएको कारणले गर्दा पनि यो समाजमा त हाम्रो इन्टरकास्ट कारणले गर्दा पनि अब त्यस्तो साह्रो कसैले पनि इन्टरकास्ट भएको पनि छैन र अहिले पनि भेदभावको कारणले गर्दा अलि एकदमै गाह्रो छ र एकदम पहिलो लभ भएको कारणले गर्दा छुट्टिने दुइटैले गाह्रो भयो भनौँ न। अनि गाह्रो भएर बिहे नै गरियो एकदमै।
बिहे गर्नुभयो। त्यो तलको माइकलाई अलिकति माथि राख्नुहुन्छ उनलाई पनि, त्यसलाई अलिकति माथि
अहिले सुनेन।
यहाँ राख्नु
हो त्यहाँ। प्रमिलाले त्यो 2 महिना 3 महिना जति ग्याप हुँदै गर्दाखेरि त्यो मन कतैतिर यसो बगाइसक्नु भएको थियो कि?
छैन, म कसैलाई पनि फोन गरेको थिएन।
अनि पछि कसरी आँट आयो त जसरी भए पनि उसँगै जान्छु भन्ने कुरा?
अब फेरि चाहिँ फोन भयो, गर्दा गर्दै अनि भयो।
के कुराले चाहिँ अब हुन्छ नि त तपाईँलाई त्यति साह्रै उहाँप्रति जसरी भए पनि उसैलाई नै म जीवन साथी बनाउँछु भन्ने?
अब यस्तो थियो, अब यही कुरा भन्ने त थिएन खासै। त्यतिखेरको माइन्डले पनि त्यस्तो यो कुराले गर्दा ऊ कुराले भन्दा पनि अब उसको मलाई अब भनौँ न सबै चिज मन परेको कारणले गर्दा अब माया गरियो। यो कुराले त्यो कुराले त अब खासै के कुराले मन पर्यो भन्नु, सबै कुरा राम्रो थियो। अब उसको बानी बेहोरा भनौँ न
पढ्नेमा स्कुलमा चाहिँ प्रमिला अलि धेरै पढ्ने कि भनौँ न अहिले भने राम्रो पढाइ प्रमिलाको थियो कि दिपकको थियो?
यस्तो थियो हाम्रो, यस्तो थियो। अब हाम्रो एउटै ब्याच भए थाहा हुन्थ्यो, खासै तलमाथि ब्याच भएको कारणले गर्दा त्यति साह्रो थाहा भएन। जो ठिकै त्यस्तो राम्रै पनि होइन, त्यस्तो नराम्रै पनि होइन, मिडियम पढिन्थ्यो दुइटै।
अब स्कुलमा त अब स्कुल पढ्दा पढ्दै तिमीहरू तपाईँहरू त भाग्नुभयो, के भन्थ्यो साथीहरू?
एकदम। अब साथीहरू त अब पछि अब मेरो साथीहरूले त के भन्ने हो र, अब ठिकै छ ठिकै भयो भन्ने हुन्छ। अब उसको साथीले त अब यस्ताको गई उस्ताको गई होइन, अब हाम्रो बोहराहरूको भनौँ न हाम्रो क्षेत्रीहरूको लाज गराई अब भन्ने त्यही त हो नि। उनीहरूको कुरा काट्ने कुरा काटे होलान्, अब हामीलाई त त्यति साह्रो थाहा भएन, अब हाम्रो घरको मान्छेहरूलाई थाहा भयो। त्यो त भने पनि सबैले। अब अहिलेभन्दा 5 वर्ष अघिको समाज पनि त्यस्तै थियो र अहिले पनि त्यस्तै छ। उतिखेर त झनै गाह्रो थियो। अनि हामी देखाउटी हिसाबले पनि अब लभ हुन्छ माया हुन्छ, तर कहाँ छ के छ भन्ने कुरा थाहा हुन्छ है।
हो।
तर अब गएरै सिधै बोल्ने त्यो चाहिँ हुँदैन थियो, किन भन्दा अब उनीहरूले त त्यो बोलेकै रिसले पनि त अब उसको घरको मान्छेले उसलाई टच दिने, अरूलाई अब गाउँमा यहीको र यहीको यसो यसो छ भन्ने पनि चलन हुन्छ नि त।
हो।
साथीहरूमध्ये यहीको र यहीको त लभ परेछ, ल उसको घर आमालाई भनिदिनु पऱ्यो होइन भनेर त्यसरी भनेर पनि झन् तनाव हुन्छ।
हजुर
त्यो कारणले गर्दा पनि अब आफू पनि जोगिएर सेक्योर भएर।
हजुर।